लागौँला एउटा 37,000 कि कति बेसिक सेलरी तोकिएको त छ, तर त्यसलाई कानुनी रूप दिई पाऊँ भनेर भन्दै हुनुहुन्छ। 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र? देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर त्यसकारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन। 30,000 पनि इन्जिनियरको कुनै तनखा हो र? हामी त्यहाँ छौँ, त्यसलाई पनि कानुनी रूप दिएर कार्यान्वयन गरी पाऊँ भन्नुपर्ने अवस्थामा छौँ। वाट्सएप पिटी इन्जिनियरहरू जसले बनेका घरहरूको इन्जिनियरिङ गरे हुन्छ, बाटाहरूको इन्जिनियरिङ गरे हुन्छ, एयरपोर्टको इन्जिनियरिङ गरे हुन्छ, नहरको इन्जिनियर गरे हुन्छ, टनेलको इन्जिनियर गरे हुन्छ, क्यानलको इन्जिनियर गरे हुन्छ, सबै चिजको इन्जिनियरिङ गर्ने तपाईँहरूको यति सानो कार्यक्रमको इन्जिनियरिङ नहुने कुरै भएन। देश समस्यामा छ, सन्चो छैन भनेपछि, शरीरमा सन्चो छैन, बिरामी छु भनेपछि यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ र? ठिकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि। त्यस कारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन। हामीले यस अवस्थालाई बदल्नै पर्नेछ। यो अवस्थाप्रति तपाईँहरूले उठाउनुभएका प्रश्नहरू मैले सुने, समस्याहरू छन् र त्यो समस्या तपाईँहरूले पनि भोग्नु परिरहेको छ, जसबाट तपाईँहरू उन्मुक्ति चाहनुहुन्छ, जसमा आफ्ना तर्फबाट गर्ने प्रतिबद्धता पनि तपाईँहरू गर्न तयार हुनुहुन्छ र सरकारको तर्फबाट पाउनुपर्ने सपोर्ट पनि प्राप्त होस् भन्ने तपाईँहरूको आकाङ्क्षा बहुत जायज छ। त्यसकारण एक्सलेन्ट इन्जिनियरिङ अन्तर्गत यो कार्यक्रम जुन आयोजना भएको छ, it's perfect, यो आफैमा सफल भइसकेको छ। म तपाईँहरूलाई प्रशंसा गर्न चाहन्छु, यसका लागि धन्यवाद भन्न चाहन्छु। स्वागत गर्ने साथीले स्वागत मात्रै गर्नुभएको छैन, त्यस स्वागत क्रममा थुप्रै भारीहरू पनि बोकाउनु भएको छ, समस्याहरू पनि पस्किनु भएको छ र त्यो उपयुक्त थियो, किनभने अर्को समयमा यदि समस्याहरू सुनाउन खोजिएको भए आज खास गरी आजको दिन चाहिँ यस्तो परिदियो कि अत्यन्त बुद्धिमत्तापूर्ण छ, राम्रो इन्जिनियरिङ छ, त्यसमा पनि म धन्यवाद भन्न चाहन्छु। मैले उहाँले राख्नुभएका समस्याहरू, उहाँले दिनुभएका सुझावहरू ती सबै सुनेको छु, केयरफुल्ली मेरो ध्यानमा गएको छ र मलाई लाग्छ मान्य मन्त्रीज्यूहरूको पनि ध्यानमा गएको छ यो कुरा। त्यसो भएर हामी सँगै बसेर समस्याहरूको समाधान गर्न सक्छौँ। मलाई सबभन्दा खुसीको कुरा तपाईँहरूले यो राख्नुभएको थिम के अरे, ethical engineering for social responsibility, यो तपाईँहरूले अरूले राखिदिएको विषय होइन, यो तपाईँहरूले छनौट गरेको विषय हो। यसको अर्थ यो राष्ट्र निर्माणमा अझ बढी उच्च आत्मसम्मानका साथ, अझ बढी उच्च मनोबलका साथ, अझ उच्च नैतिक बलका साथ देश सेवामा समर्पित हुन तत्पर हुनुहुन्छ र त्यो प्रतिबद्धता आफैले जनाइरहनु भएको छ। पनि जुत्ताले कहाँ दुख्छ भन्ने लगाउनेले थाहा पाउँछ भने जस्तै एथिकल विकनेसेस, ल्याकिङ्स कहाँ छन्, अरू धेरै केही भन्नु पर्दैन। देश समस्यामा छ, सन्चो छैन भनेपछि, शरीरमा सन्चो छैन, बिरामी छु भनेपछि यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि। हामीले यस अवस्थालाई बदल्नै पर्नेछ। यो अवस्थाप्रति तपाईँहरूले उठाउनुभएका प्रश्नहरू मैले सुने, समस्याहरू छन्, तपाईँहरूले पनि भोग्नु परिरहेको छ, जसबाट तपाईँहरू उन्मुक्ति चाहनुहुन्छ, जसमा आफ्ना तर्फबाट गर्ने प्रतिबद्धता पनि तपाईँहरू गर्न तयार हुनुहुन्छ र सरकारको तर्फबाट पाउनुपर्ने सपोर्ट पनि प्राप्त होस् भन्ने तपाईँहरूको आकाङ्क्षा बहुत जायज छ। म अहिले त्यति भन्न चाहन्छु। तपाईँहरूको आकाङ्क्षा एकदम जायज छ र सरकारको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु, सरकार अप्ठ्यारा खोज्ने होइन, अप्ठ्यारालाई सजिलोमा परिणत समाधान खोज्ने तरिकामा छ। त्यसर्थ तपाईँहरू यसमा ढुक्क हुनुभए पनि हुन्छ। हामी त्यहाँ छौँ, त्यसलाई पनि कानुनी रूप दिएर कार्यान्वयन गरी पाऊँ भन्नुपर्ने अवस्थामा छौँ। वाट्सएप पिटी यो नि अचम्मको कुरा हो नि। त्यसकारण हामीले केही गर्नुपर्छ भन्ने कुरा त सरकारका लागि, हाम्रो अवस्थाका लागि, हामी आफैका लागि, हामी हरेकका लागि यो त एउटा व्यङ्ग्य जस्तो छ। 37,000, अब घर भाडा 30,000 भन्दा तल पाउनुहुन्न। बजार महिना चलाउन एउटा परिवारलाई कमसेकम 30,000 बिना हुँदैन होला। 37,000।